हामी चाहिँ अब कहाँ भन्दा घिरिङ गाउँपालिका आइसकेका छौँ।
अहिले चाहिँ हामी तनहुँ भिमातबाट लगभग 15 मिनट माथि लागिसके पछाडि घिरिङ गाउँ आइपुगेका हौँ। अब हाम्रो यहाँबाट यात्रा चाहिँ गैँडाकोटको छ। तपाईँहरूलाई हामीले लोकेसन सेयर गर्नेछौँ, पक्कै पनि भिडियोमा आउनेछ। वेट एन्ड सी कति लाग्छ, के छ, बाटो कस्तो छ, तपाईँहरूलाई सब भिडियोमा आउनेछ, वाच गर्नु है त। हस्, धन्यवाद। ल
म चाहिँ
दाइ, यो गैँडाकोट निक्लने बाटो कताबाट?
हजुर, यहीँबाट सिधै जानुहोस्, त्यो काली निस्किन्छ एकदम पछि पिच रोड।
पिचै रोड हो।
अँ,
कति टाइम लाग्छ?
गैँडाकोट खै हाम्रो भाइहरू त 1.5-2 घन्टामा आइपुग्थ्यो।
ए 1.5-2 घन्टामा है।
अँ, त्यो सिधै हो।
ए
लाग्छ होला अब समय घामको लाउँछ। अनि बाटो चाहिँ स्पेसल छ है।
हस्, धन्यवाद है।
लगाइ जब
बाबु फुल
हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे।
अलि यता आएर गाउ त नानी। ल फेरि गाउ त एउटा।
फेरि गाउ ल, फेरि गाउ ल, एउटा फेरि गाउ ल।
हँ,
हजुरहरूले कति दिनुहुन्छ भन्नु, बल्ल गीत गाउने हो।
एउटा मिठो गीत गाउ न अनि पहिला।
मिठो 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 गीत, मिठो मिठो गीत।
ल ताली बजाएर। ल
कता हिँडेको हो बिजुली बालेर, हट भएर, पट भएर, ब्युटी भएर, तिमी क्युटी भएर, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै। यतै हिँडेको मैले छैन चिनेको, तिमी को हो, तिमी को हो? यतै यता फलिएर पेस्टल किन्दैको, यता सट्टा फलिएर पेस्टल किन्दैको, तिमी को हो, तिमी को हो?
एकजना नाच न, ल नाच।
यस्तै यस्तै भएर किन्दैको, ओ यस्तै यस्तै भएर पेस्टल किन्दैको।
कति हो तिमीहरूको फुललाई?
फुललाई फुल लिनुहुन्छ र?
कति हो नि?
जाति भए हुन्छ, 100 रुपियाँ लिनुहुन्छ।
सबैलाई 100 रुपियाँ हो। 1 2 3 4 5 6 7 जना, 7 दुना 14, 20 रुपियाँ खुल्ला छैन यार।
20 रुपियाँ पनि दिनु न त।
ल सबैलाई 100 रुपियाँ फेरि सबैले बाँड्छौ? ऊ 50 नि दिनु है। कहाँ हो तिम्रो घर?
हजुरको नाम के हो?
मेरो नाम Bikram Regmi, BR vlog 8848।
हजुरको
Ganesh Regmi.
YouTube चलाउँछौ?
गणेश रेग्मी।
हजुर,
युट्युब चलाउँछौ?
आऊ युट्युबमा हाल्नु है।
अँ, BR vlog 8848 है।
भिआर भरक 8848,
BR vlog 8848।
BR भलक 8848।
कतिमा पढ्छौ?
ए दुईमा। म तिनमा, म चारमा, म एकमा।
दुईमा। तिमी?
मेहनत गर्न
एरियलले पढ्दैन होला?
पढ्दैन, यो पढ्छ, यो पढ्छ, यो
पढ्दैन? देख्यौ मैले कस्तो जान्दछु।
मेरो फोन खिच्नु न एउटा
ल
मैले खिचिसकेको।
हो।
अँ।
अँ बन्द गर्नु।
जानुहोस्, बाई बाई।
सिधै हो नि होइन? कता गयो नि दाइ खोइ?
के होइन?
त्यो भने काली आएको र हिँड्नु
खोइ साँच्चै?
नसक्नुहुनेछ यहाँ कालिगण्डकी है गाइस। कालिगण्डकी त हामी
ओ my God, बाटो वेट
बाटो त ठिकै हो। ऊ भाइ
लिक
कहाँ हो भनेको के?
छोडिएछ के
लामो भयो क्या।
मेरो बन्द गर्दै। अहिले हामी डेढगाउँ जाने बाटो कालिगण्डकी होइन यो? कालिगण्डकीको पुल चाहिँ पार गर्दैछौँ होइन साथीहरू। अब यहाँबाट नलपुर लाग्छ, यहाँबाट पारी चाहिँ अब नलपुर होला। बाटो चाहिँ राम्रो छ। यहाँ भाइहरू यी बिचमा भिडियो खिच्दैछन्, यी सरलाई हेर्नुहोस्। हेलो भाइ, क्यामेरा तेरो चासी भला गर अगाडि
श्रीनगर भन्ने त हाम्रो पाल्पा हो त।
तेरी गर्लफ्रेन्डको घरबाट हो कि पाल्पा?
तेरिमा
है ल ल बुवा नमस्कार। म टाउको घुमाइछु नि त बालाई देखाउन।
उसले हात छोड्यो, उसले नि हात छोड्यो, यस्तो गरिदिएर
है कता हो हामी जुली बालेर सब क्यामेरा देखेपछि मुस्कान छ के अरे?
त्यो त भइहाल्छ भाइ।
है त्यो बाटो यार। हामी चाहिँ नलपुर गैँडाकोट निक्लँदैछौँ होइन। मुगलिनको बाटो जाम भएर यो वैकल्पिक बाटो पोखरा तनहुँ भिमातबाट डेढगाउँ हुँदै गैँडाकोटको बाटो। तर बाटो चाहिँ राम्रै छ। यो बाटोलाई राम्रो भन्छ कि नराम्रो भन्छ कमेन्ट गर्नु है सबैजनाले ल गाइजहरू।
यो बाटोलाई स्वर्ग भन्छ त, स्वर्ग कहिले जानु हो स्वर्ग? हो त्यही हो यो स्वर्ग भनेको ठाउँ। अब देख्नुभयो नि हजुरले, स्वर्ग जान मन लाग्यो भने यहाँ ल्याइदिने मान्छेहरूलाई
ए आमा छोरो क्यार पुनि खोइ। अब कता हो यहाँ?
सिधै सिधै।
ए भाइ साइलेन्सरमा पानी पऱ्यो, भित्र पानी पऱ्यो, पानी परेर बाइकको ताता भन्ने रहेछ। यहाँबाट चाहिँ गैँडाकोटलाई चाहिँ लेफ्ट लिनु होला है सायद।
एउटा गैँडाकोट चाहिँ अब 70 किलोमिटर है गाइस। अब हामी चाहिँ कहाँ डेढगाउँ होइन, भुलाङ चोकबाट लेफ्ट लागेर अब हामी गैँडाकोटतर्फ जाँदैछौँ।
भुलाङचोक लेफ्ट बाटो चाहिँ सबै पिच है।
बाटो चाहिँ सबै नै पिच छ होइन। यो चाहिँ के भन्दा करिडोर हो होइन, करिडोर इन भइसक्नु भएको छ हजुरहरू यहाँबाट चाहिँ। अब हामी 70 किलोमिटर हिँडेपछि कहाँ पुग्छौँ भन्दा गैँडाकोट पुगिन्छ। कहाँ अरे गैँडाकोट है गाइस। हाइवे नम्बर NH09 है।
भाइ हामी यहाँ किन रोकिएको? बस्ने एकछिन।
ल
नमस्ते हजुर, सुन्नुहुन्न क्या? नमस्कार। बर्मी त
ल ल बस्नु।
आमै भयो नि सजिलो भयो नि। के मोही सोही खाना? मोही सोही छ आमा?
हजुर
भैँसी पाल्नु भए छैन?
म बाबु मनु त उहाँ जग्गामा जानु भएको छ त्योमा चरा
भैँसी भैँसी मोही छैन? मोही मोही छैन।
मोही छैन बाबु। त्यो छैन, पानी खान
ए ठिक छ, मोही भए खाउँला भनेर।
पाती मोही खान्छ,
मोही भए खाने, पानी नखाने।
पाती मोही छ।
पात
पतिला ल्याएको हाम्रो त्यो छैन,
ए खाम न बल्तिर ल्याएको भयो नि।
हिजो ल्याएको।
अँ ल्याउनु खाम।
पानी हाले खान्छ।
अँ पानी हालेर।
यहीँ बस्ने हो।
अब हामी चाहिँ यहाँ यो के गाउँ हो दाइ? के अथेरौली हो कि के भन्ने गाउँ रहेछ। अब हामी चाहिँ यहाँ मोही खाने। अब
घर चाहिँ यिनको अर्को छोराको हो।
ए
छन् क्या यिनको छोरा चाहिँ त्यो भएर के अरे अब यहाँ आमा, यो आमा चाहिँ अलिक छोरी छन् कि दुइटै आमा होइन।
ए अच्छा,
बाटो टाढा चाहिँ के अरे बुढा रहन्छ
ल हस् ल। अब हामी मोही खाइन्छ होइन।
के अरे उसकै यिनको छोरा र हामी साथी हो।
यो चाहिँ धान होइन, कहाँ फल्छ यो?
यो बारीमा
यो कहाँ फल्छ दाइ यो धान?
बारी यता।
हो र, धान रहेछ यार। ओहो, भैँसीको मोही आयो, मोही चट्ट लाएर अब कता।
दाइ कता हुनुहुन्छ त ठुल्दै?
अब उहाँ के अरे जोखमा आउनु लागेको छ बाबु।
ल ल हाल्नु आमाले आउनु, यही नखोली त खान मिलेन के अरे, म खोल्छु अनि। ल हाल्नु ल। यो चाहिँ भैँसीको मोही है। ल आमा ल राम्रोसँग बस्नु है।
ल ल उता उता ल ल ल।
हस् ल। हामी चाहिँ यहाँ अब चट्ट एक गिलास दुई गिलास मोही खाइयो।
हामी चाहिँ गाई है
अब यहाँबाट अब हाम्रो यात्रा चाहिँ गैँडाकोटको छ।
छैन।
गर्मी छ, तराईको हावा पनि तातो आइरहेछ। भाइ आयो बस्छ
चाहिँ गैँडाकोट चाहिँ लगभग 60 किलोमिटर छ है।
ल है। भाइ। ए राम, यो चाहिँ गैँडाकोट जाने बाटो है गाइजहरू। ओ my God, ए यो बाटो
बाटो चाहिँ ठिक छ,
बाटो ठिक छ? यो बाटोलाई ठिक भन्छन्?
बाटो चाहिँ ठिक छ। हल्का हल्का बिस्तारै बाटो चाहिँ एकदम बवाल छ नि त।
खतरनाक। यहाँ होटल रहेछन् कि? ए कान्छा बाबु, कान्छा कता हिँडेको हौ बाबु? हेरे त। ए कान्छो, पुलिङटार गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। ओ my God, अब यहाँ रोक्नै पर्यो,
किन
परेन अझ नि।
जानु त हो, न्युट्रलमाथि हो।
न्युट्रलमा गएको के सिकारुले बाइक चलाएर लिएर हिँडेको छु अनि।
खोला रहेछ ए पचम्म रहेछ।
ठुलो तर्ने रहेछ पानी।
अँ अँ गाडी आयो है घरमा ट्र्याक्टर आयो।
ओ my God, कता जानु दाइ म? यता यता जान्छु म। हो र, अब नै म छेउछेउलाई निक्लन्छु, छेउलाई झर्ने ठाउँ छैन यार, छेउलाई त मिल्दैन।
जाऊँ न अगाडि जाऊँ न।
ए हामी चाहिँ अहिले अकला देवी मन्दिर डेढ गाउँबाट अगाडि बढेका छौँ। यहाँबाट 70 किलोमिटरको यात्रा पछाडि गैँडाकोट आइपुगिनेछ होइन। यो राम्रो फुल छ हेर्नु, यो फुल राम्रो आउँछ कि यो क्यामेरामा आउँदैछ होइन। ओ my God, यो एकदम पर्यटकीय ठाउँ जस्तै छ है। तपाईँहरू घुम्न चाहनुहुन्छ भने चाहिँ आउँदा हुन्छ। ओ my God, केही आएन नि अरेस।
त्यतिबाट भन्दा राम्रो चाहिँ छ है।
म त्यहाँ चाहिँ बसी त क्या चट्ट राम्रो आयो नि त। भिडियो अन गरेपछि भिडियो अफ गरेर बन्द गर्न जाने तैँले।